BNP Media for unlimited entertainment and news.
घिन घिन मादल घिन घिन मादल मुरलीको
चलचित्र पञ्चेबाजाको आज हामी गीत रिलिज समारोहमा उपस्थित भएका छौँ। राजेश शाही, जसले सुरुवातमा चलचित्र कवच निर्माण गर्नुभयो, त्यसपछि मेरो मनको साथी उहाँको दोस्रो प्रोजेक्ट, त्यसै गरी तेस्रो प्रोजेक्ट उहाँको बीच बाटो नामक चलचित्र थियो र चौथो चलचित्रका रूपमा उहाँ यतिखेर पञ्चेबाजा लिएर आउनुभएको छ। यसै गरी चलचित्रका निर्देशक घनश्याम लामिछानेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। निर्देशक घनश्याम लामिछाने। यस्तै चलचित्र पञ्चेबाजाका मुख्य पात्र नायक सौगात मल्लज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सौगात मल्ल। यसै गरी अर्का कलाकार नायक कर्माजी पनि हुनुहुन्छ, उहाँ अन the way हुनुहुन्छ, उहाँ आएसँगै हामी उहाँलाई पनि अगाडि आमन्त्रण गर्नेछौँ। यस्तै चलचित्रकी नायिका जस्मिन श्रेष्ठज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। पञ्चेबाजाकी नायिका जस्मिन श्रेष्ठ। यसै गरी चलचित्रका कलाकार सृजना सुब्बाज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सृजना सुब्बा अर्को दमदार प्रस्तुति उहाँको छ पञ्चेबाजामा। त्यसैले म अगाडि आमन्त्रण गर्न चाहन्छु चलचित्रका सङ्गीतकार विकास चौधरीज्यूलाई। विकास चौधरी चलचित्रका सङ्गीतकार। र आज हामी जुन गीत हेर्दैछौँ त्यो गीतमा स्वर अन्जु पन्त र डेभिड शङ्करको रहेको छ। यस्तै चलचित्रका काठमाडौँ उपत्यकाका लागि वितरक गोविन्द शाहीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। गोविन्द शाहीज्यू। यस्तै गरी चलचित्रका जुन गीत आज हामी हेर्दैछौँ यो गीतका गीतकार प्रदीप भारद्वाजज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रदीप भारद्वाजज्यू। यो चलचित्र न्यू भेनस फिल्म्सको चौथो प्रस्तुति हो र चलचित्र फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ। र आज हामी घिनघिन मादल बोलको गीतलाई हेर्दैछौँ, जुन गीतका गीतकार प्रदीप भारद्वाज हुनुहुन्छ। यसै गरी यो गीतमा सङ्गीत विकास चौधरीको रहेको छ। यसै गरी चलचित्रका अर्का गायक दौलत राईज्यू पनि माझमा हुनुहुन्छ। म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। दौलत राई चलचित्र पञ्चेबाजाका अर्का गायक हुनुहुन्छ दौलत राईज्यू। र चलचित्रमा विकास चौधरी र कालीप्रसाद बास्कोटाको सङ्गीत। अहिले हामी हेर्ने गीतका सङ्गीतकार भने कालीप्रसाद विकास चौधरी हुनुहुन्छ। यसै गरी चलचित्रमा नृत्य कविराजको हतराजको। यसै गरी चलचित्रभित्रका मुख्य कलाकारहरूमा सौगात मल्ल, कर्मा, विद्युत तामाङ, जस्मिन श्रेष्ठ, सृजना सुब्बा, प्रकाश घिमिरे, सोभिन बास्तोला, विमला गिरी, तेज गिरी, राजेश शाही र रणवीर शाह पनि हुनुहुन्छ। चलचित्रका सम्पादक दीर्घ खड्का हुनुहुन्छ, कलरिस्ट मनोरञ्जन श्रेष्ठ, सिनेमेटोग्राफर हरि घले लामा अनि द्वन्द्व राजकुमार उप्रेतीको रहेको छ। मिक्सिङ उत्तम नेउपाने अनि ब्याकग्राउन्ड म्युजिक रहेको छ जेसन कुमार रहेको छ। वान नाइट ब्यान्डसँग पनि आबद्ध हुनुहुन्छ। चलचित्रको वितरक काठमाडौँका लागि गोविन्द शाही अनि उपत्यका बाहिरका लागि केदार पराजुली हुनुहुन्छ। ओबिसिटी डिजाइनर टोवा क्रिएसन श्याम थापा अनि विजय बस्यालजी हुनुहुन्छ। अनि स्क्रिप्ट, स्क्रिन प्ले अनि डायलग प्रदीप भारद्वाजको रहेको छ। मैले उहाँलाई अघि गीतकारको रूपमा मात्रै सम्बोधन गरेँ। स्क्रिप्ट, स्क्रिन प्ले र डायलग पनि प्रदीप भारद्वाजकै रहेको छ। यसै गरी makeup Shyam Baral, production designer Shankar पाण्डेजी हुनुहुन्छ। चलचित्र पञ्चेबाजाकी सहनिर्माता सरू गुरुङ। यसै गरी एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ तारा नेउपाने अनि सोसल मिडिया प्रमोसन को जिम्मा लिएको छ रोयल भीमसिंहज्यूले। यसै गरी डिजिटल पार्टनर हाइलाइट्स नेपाल अनि निर्माताहरूमा राजेश शाही र सहनिर्माता सारा गुरुङ हुनुहुन्छ। अनि director Ghanshyam Lamichhane, post production Ashlesha इन्टरटेनमेन्टमा भएको हो र मिडिया कोअर्डिनेटरमा हुनुहुन्छ कुमार आचार्य।
यो फिल्ममा चाहिँ अलिक डिफ्रेन्ट हिसाबले बनाएको हुनाले सबैले साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
यहाँ उपस्थित र सम्पूर्ण पत्रकारज्यूहरूमा म सङ्गीतकार विकास दौडीको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज म एकदमै खुसी छु, किनभने अब आफूले सङ्गीत गरेको चलचित्रको गीत सार्वजनिक हुँदैछ, त्यो कारणले पनि म खुसी छु। र अर्को कारण गीत एकदमै राम्रो बनेको छ। अब यो अहिले केही छिनमै हजुरहरूले सुनिहाल्नुहुनेछ, हेरिहाल्नुहुनेछ, फिडब्याक दिनुहोला कमी कमजोरीहरू के कस्ता छन्। तर मैले कमी कमजोरी चाहिँ जहाँसम्म लाग्छ गरेको छुइनँ जस्तो लाग्छ। एकदमै मिहिनेत गरेर विकास चौधरीलाई चलचित्र फाँटमा चिनाएको ब्यानर न्यू भेनस फिल्म्सले निर्माण गरेको यो मैले सङ्गीत गरेको चाहिँ दोस्रो चलचित्र हो। यो बिच बाटोमा सेल्फीको जमाना भन्ने गीतले जति मलाई तपाईँहरू समक्ष नेपाली दर्शक श्रोताहरू समक्ष चिनाएको थियो। अझ मलाई नजिक बनाउनेछ सम्पूर्ण दर्शक श्रोताहरूसँग चलचित्र पञ्चेबाजाको गीत सङ्गीतले। म राजेश दाईलाई व्यक्तिगत तर्फबाट मेरो आफ्नैबाटै उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई एकदमै सपोर्ट गर्नुहुने मेरो आदरणीय दाई प्रदीप भारद्वाज दाईलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै मेहनत गरेर शब्द सिर्जना गरिदिनु भएको छ। मलाई कम्पोजमा पनि एकदमै सहयोग गर्नुभएको हो दाईले। त्यसै गरी निर्देशक घनश्याम सर दाईलाई पनि म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, ताकि मेरो यो गाना सिर्जना गर्दाखेरिदेखि नै मलाई एकदमै गाइड गरेर हामीले आज यो सिर्जना, त्यो सिर्जनालाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। समग्रमा टिपिकली लोक अहिले सिर्जनाहरू चाहिँ एकदमै चलिरहेको अवस्था छ। त्यसलाई मध्यनजर राखेर मैले लोकलयमा आधारित एउटा गीत बनाउने कोसिस गरेको छु। यहाँहरूले माया गरिदिनु भयो भने विकास चौधरी नेपाली चलचित्र सङ्गीतमा, गीत सङ्गीत क्षेत्रमा टिकिरहनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको सहयोगको अपेक्षा गर्दै मेरो व्यक्तिगत तर्फबाट चलचित्र पञ्चेबाजा होल युनिटलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
के छ भने म दुईटा कुरा जोड्न चाहेँ। मान्छेहरूले आफूले जे जानेछ त्यसैको व्याख्या गर्ने र त्यो नै अन्तिम सत्य हो भन्ने गर्छन्। हामी पोस्ट मोडर्न एरामा छौँ अहिले र त्यो क्षितिज पारी पनि एउटा संसार छ भन्ने कुरो हामीलाई थाहा छैन। मैले अहिले चलचित्रकर्मीको प्रसङ्ग जोड्दैछु। जे जानेछौँ त्यसलाई नै हामी चलचित्र बनाउने प्रयासमा लागिरहेका छौँ। त्योभन्दा परको संसार हामीले देखेका छैनौँ। भन्नाले हामीले कहिले बलिउडको नकल गऱ्यौँ, कहिले हलिउडको नकल गऱ्यौँ, धेरै विदेशी चलचित्रको नकल गऱ्यौँ, नाम पनि विदेशी चलचित्रको राख्यौँ, तर हाम्रो पनको चलचित्रको न्यारेसन गर्न सकेनौँ हामीले। मलाई के लाग्छ भने चलचित्र भनेको निर्देशकको एउटा न्यारेसन हो, मैले भन्दै आइरहेको छु। र हाम्रो आफ्नो शैली छ, नेपाली चलचित्रको कथा वाचन शैली के हो भनेर हामी आफ्नै परिचयतिर हराइरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो आइडेन्टिटी, हाम्रो परिचय नै हामी गुमाइरहेको अवस्थामा अहिले पञ्चेबाजा हाम्रो आफ्नो शैलीको कथा वाचन हो, यो हाम्रो कथा हो, यो तपाईँले देखेको कथा हो। र मान्छेहरूले यो पञ्चेबाजा आजको शब्द होइन नि त, यति पुरानो शब्दलाई पनि अहिलेसम्म चलचित्र बनाउने कसैले सम्झना पनि गरेन, हेक्कै राखेन। यो रिदमिक नाम छ पञ्चेबाजा, हरेक ठाउँमा प्रयोग गर्छौँ हामी पञ्चेबाजा। पञ्चेबाजाबाट धेरै कथाहरू बन्न सक्छन्, यो मात्रै होइन, यो त एउटा सानो प्रयास हो र पनि हामी त्यतातर्फ ध्यान दिइरहेका छैनौँ। म के भन्न चाहन्छु भने पञ्चेबाजा दर्शकले हेर्दाखेरि आफ्नो गाउँठाउँकै कथा हेर्नुहुन्छ र यसको मतलब यो होइन कि तपाईँलाई फेरि त्यो पट्यार लाग्दो अब त्यो गाउँको एउटा कुनै फेरि अर्कै प्रकारको सिनेमा तपाईँले त्यो झ्याउ लाग्ने हामीलाई मनोरञ्जन दिन्न कि भन्ने सोच्नु होला, त्यो कदापि छैन। किनभने यसमा यो क्षेत्रका दिग्गज व्यक्तिहरू र यो क्षेत्रका परिपक्व प्राविधिकहरू मिलेर बनाइएको सिनेमा हो। र यहाँ तपाईँले मैले भन्नै पर्दैन, कहिलेकाहीँ के हुन्छ भने स्वर्गको बखान इन्द्रको अगाडि गर्दा कम हुन्छ भने जस्तै अभिनयमा खारिनुभएका मेरा मित्र सौगात मल्लज्यूले गरेको जुन अभिनय छ त्यसलाई हामी उहाँलाई सुहाउने रोल भएर मात्रै उहाँलाई एप्रोच गरेका हौँ यो रोललाई। त्यसपछि यो क्षेत्रमा हामीले कस्तो भने जुन व्यक्तिले गर्दा राम्रो हुन्छ त्यो व्यक्तिले लिन सकिएन भने अथवा मिसकास्टिङ भयो भने सिनेमा मरेको हामीले धेरैको देखेका छौँ। त्यस कारणले गर्दा सिनेमालाई बचाउन मात्र नभइकन तपाईँहरूलाई मनोरञ्जन दिनको निम्ति पनि पञ्चेबाजामा राइट कास्ट भएको छ। त्यसको लागि म एकचोटि मेरा मित्र राजेश शाहीलाई म धन्यवाद दिन चाहन्छु, जसले सिनेमा बनाउनलाई मलाई सहयोग गर्नुभयो अथवा उहाँले यो प्रयास गर्नुभयो। र अर्को कुरा, पुरानो ढर्राको सिनेमा हेर्दा हेर्दै दिक्क भइरहेका हामीलाई नयाँ प्रकारको गीत, नयाँ प्रकारको चाहिँ सिनेमा हेर्ने जुन रहर र धोको थियो, त्यो धोको तपाईँहरूलाई पञ्चेबाजाले मेटाउनेछ। बढीभन्दा फेरि पञ्चेबाजाको बारेमा हेरेर नै तपाईँहरूले बढी कलम चलाउनुहोस् भन्ने मेरो आग्रह छ। राम्रो नराम्रो बाँकी त अब 5-10 मिनटपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। चलचित्र जति गीत छ त्योभन्दा पनि चलचित्र राम्रो छ। एउटा यो अध्याय हो, एउटा पाटो हो जुन हाम्रो प्रदीपजीले लेखेको गीत, जुन हामी असार 15मा दही चिउरा खान्छौँ, साउन 15मा खिर खान्छौँ, यो असार 15 को दही चिउरा, साउन 15 को खिर जस्ता टिपिकल वर्डहरू राखेर प्रदीपजीले लेखेको गीतमा सङ्गीतकारजीले राम्रो सङ्गीत, अझ भनौँ हाम्रैपनको सङ्गीत र मिठो स्वर, तपाईँहरूले नाम चलेको गायिकाको स्वर रहेको यो गीतमा आज तपाईँहरूले एउटा चलिरहेको ट्रेन्ड, यसमा चाहिँ नयाँ पाउनुहुन्न तर पनि चलिरहे पनि आफ्नै प्रकारको ट्रेन्डको गीत यो छ र यसलाई हामी रिलिज गर्न गइरहेका छौँ।
सबभन्दा पहिला त अब त्यही हो, यो पन्चेबाजा फागुन 11मा रिलिज हुन गइरहेको छ। र एउटा गीतको चाहिँ हामी यहाँ आज भनौँ न हेर्दैछौँ र मैले पनि पुरा त्यसरी राम्रोसँग हेरेको छैन कि म पनि उत्साहित छु हेर्नलाई, कस्तो कस्तो भएको होला भन्ने। उहाँले राम्रो भएको छ भन्नुभएको छ होइन। अनि गीत मिठो थियो। अनि अहिले अब खासै केही भन्नुपर्ने कुरा छैन, यहाँहरूलाई मैले सबैलाई भनि पनि सकेँ फिल्म कसको विषयमा थियो र उहाँले पनि भनिसक्नुभएको छ यो विषयमा। खासै केही मैले कुरा खुलाउन चाहन्न त्यो विषयमा। अरू खासै केही मैले भन्न छैन होइन। अहिले गीतै हेरौँ पहिला, अनि त्यसपछि कुरा गरौँला। र फिल्ममा पनि मलाई आशा छ, किनभने गर्दाखेरि हामीले निकै मेहनत र हामीले समयमै भ्यायौँ होइन, त्यो समयमै भ्यायौँ। त्यस्तो पानी परेको समयमा पनि त्यो समयमा आफूलाई पनि भनौँ न इन्जोय गरेको थिएँ। त्यो समयमा जति अबेला भए पनि हामीले इन्जोय गरेर फिल्मलाई जाने सकेको थियौँ।
सम्पूर्ण पन्चेबाजा टिम जसको साथ र साथले गर्दाखेरि पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र स्पेसली thanks भन्न चाहन्छु न्यू भेनस फिल्म र हाम्रो निर्माता राजेश साईज्यूलाई। र मैले न्यू भेनस फिल्मबाट नै डेब्यु गरेँ र पहिला मेरो मनको साथी पनि न्यू भेनस फिल्मकै थियो र बिच बाटोमा पनि मैले काम गर्ने मौका पाएँ र साथै अहिले पन्चेबाजामा पनि मलाई राजेशजीले पूर्ण रूपमा सपोर्ट गर्नुभयो र मलाई अर्को मौका दिनुभयो फेरि मैले त्यसैले पन्चेबाजा मुभी पनि मैले गर्नु पाएँ। र साथै पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र यो गानामा पनि हामीले एकदमै मिहिनेत गरेको छौँ।
धेरै कुरा भन्नु छ तर यो समय छोटो होला, मलाई त्यस्तो लाग्छ। चलचित्र पन्चेबाजामा आज जुन गीत रिलिज हुँदैछ, यो गीत रिलिज सँगै आज मैले यहाँ यसरी सबैजनाको अगाडि यसरी उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। किनभने मैले योभन्दा अगाडि थुप्रै चलचित्रमा गीत गाएँ, जसमा विकास चौधरी सरले मलाई धेरै धेरै साथ दिनुभएको थियो, धेरै सपोर्ट गर्नुभएको थियो। आज यही सपोर्टको दौरानमा आज मैले पन्चेबाजा चलचित्रमा गीत गाउने अवसर पाएको छु। अत्यन्तै राम्रो बनेको छ गीत र मैले एकदमै धेरै आशा गरेको गीतमध्ये पन्चेबाजाको यो घिनी घिनी मादल बोलको गीत पनि पर्छ।